काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भगवान थानमा अवस्थित चारुमती बुद्धविहार परिसरमा चारुमती धम्महलको निर्माण गरिने भएको छ। विहार व्यवस्थापन समितिले सार्वजनिक गरेको योजना अनुसार यो धम्महलले धार्मिक, सांस्कृतिक र सामाजिक कार्यक्रमहरू सञ्चालन गर्ने केन्द्रको रूपमा काम गर्नेछ। प्रस्तावित धम्महलमा ध्यान कक्ष, प्रवचन हल, पुस्तकालय तथा श्रद्धालुहरूको लागि सहज सुविधा समावेश गर्ने लक्ष्य राखिएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 अवस्थित ऐतिहासिक 2300 वर्ष पुरानो चारुमती धन्दो चैत्य परिसरमा रहेको मैले 2055 सालमा श्री चारुमती बुद्ध विहार भनेर सानो विहार निर्माण गरेको थियो, प्रारम्भ गरेको थियो। उक्त विहारलाई मैले अहिले विस्तार गर्नलाई नयाँ निर्माण गर्न लागिरहेको छु। उक्त विहारको लागि बुद्ध धर्म सङ्घ तीर्थको आशीर्वाद र बुद्ध जन्मभूमि नेपालमा बुद्ध शासन बुद्ध धर्मलाई प्रचार प्रसार गर्नुको निम्ति यो विहार एउटा केन्द्र रूपमा हुन गइरहेको हुन्छ। त्यो विहार निर्माणको लागि सम्पूर्ण श्रद्धालु, सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई यस्तो विहार निर्माणको लागि चन्दा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीले यस विहारमा अहिले अभाव भइरहेको एउटा हल, धर्मशाला, मैले चारुमती धर्म हल भनेर राखिरहेको छु। त्यस्तै बाहिरबाट विदेशबाट आउनेहरू आगन्तुकहरूलाई बसोबास गर्नुको निम्ति कोठा 4वटा पनि त्यस सँगसँगै निर्माण गर्न लागिरहेको छु।
सो धम्महलको निर्माण कार्य चरणबद्ध रूपमा अघि बढाइने विहार व्यवस्थापन समितिले जनाएको छ। निर्माण कार्यमा सहयोग गर्नको लागि बिहारका प्रमुख श्रद्धेय भिक्षु तपस्वी धम्म महास्थविरले सम्पूर्ण श्रद्धालु दाताहरूमा आह्वान समेत गर्नुभएको छ।